जुन चाहिँ किसिमले हाम्रो दार्जिलिङको जनताले नबुझेको हो कि दोकानेले नबुझेको हो कि है। र यो आज म जब बिहान आइपुग्यो है, हामी जुन चाहिँ एउटा प्रोग्राम थियो हाम्रो पार्टीको सेनिटाइजर गर्ने है, सेनिटाइज गर्ने हस्पिटल, एटिएम, त्यो विषयमा के भन्नु, आज बजारमा हेर्दा यति डरलाग्दो दोकान खुल्ला थियो है। अन्त मै आफै यस्तो नराम्रो लाग्यो र मैले आफै गएर दैलो दैलोमा हिर्काएर बन्द गर्नु लाएँ है। रासिन दोकान खुल्ला भनिरहेको छ, सब्जी दोकान खुल्ला भनिरहेको छ, दबाई दोकान, मासु दोकान है, यो दुध दोकान। तर हाम्रो मान्छेले अहिले एडभान्टेज लिएर नि हेर होलसेल दोकान सबै खुल्ला छ, सिगरेटको, खैनीको, यो गुट्काहरूको, मरमसलाको हो। अनि हाम्रो मान्छेले के चाहिँ नबुझेको, तर पनि किनिरहेको छ, त्यो दोकानतिर पनि भिड लाएर किनिरहेको छ। अनि हामीले कहिले चाहिँ बुझ्ने अब पनि, यो आज 17 दिन पुगिसक्यो तर पनि नबुझेको। जब दार्जिलिङमा के हुन्छ घटना, त्यहाँदेखि हामी कहाँ चाहिँ जाने, एकअर्कालाई सम्हाल्नु नसक्ने हुन्छ। त्यसले गर्दा प्लिज यस्तो नगर्नु। हाम्रो गाउँकोहरूले पनि बाहिर निस्किँदैछ मान्छेहरू, आउनु नदिनुहोस् प्लिज। बाहिर बजारमा सौदा किन्ने आउँछ ठिकै छ, तर फाल्टुमा पनि हेर्नुहोस् बजारमा यस्तो डरलाग्दो हुन्छ, दोकान खोलिरहेको छ, गाउँ गाउँको मान्छेहरू आउँछ त्यो बजारमा जुन चाहिँ दोकान खोल्ने हो तिनीहरू पनि आफ्नो आफ्नो गाउँको, तर जुन चाहिँ दोकान खोल्नुपर्ने त्यो पनि खुल्ला छ, नखोल्नुपर्ने दोकान पनि खुल्ला छ। अन्त हामीले कहिले चाहिँ बुझ्ने? र आज यस्तो विश्वास लाग्यो, मैले आफै रिस्क लिएर मलाई पुलिसले पक्रोस् भनेर पनि मैले 2-3 वटा दोकानमा मैले लात्ताले पनि हिर्काएँ। किन भन्दा मलाई दार्जिलिङको माया छ है, त्यसले गर्दा मैले त्यसरी गरेँ। म रिसले सहनु सकिनँ, मैले यति डरलाग्दो उयो गरेँ। हाम्रो मान्छेले के नबुझेर त्यसरी किन्नु आएको है। हेर्नु, गभर्मेन्टले यति राम्रो सजिलो गरिदिइरहेको छ, तपाईँहरूलाई रासिन फ्री छ होइन। हामीले त्यत्रो स्थायित्व त्यसरी बितायौँ, केही नहुँदा बितायौँ, तर हामीले अहिले सबै कुरो पाइरहेको छौँ। गाउँमा दोकानहरू छ, गाउँबाटै किन्दा पनि हुन्छ नि त, हामीले बजारमै किन्नुपर्ने हँ? हाम्रो गाउँमा दोकानै छैन, सबै प्रत्येक गाउँमा हेर्नुहोस्, अहिले घुम्नुहोस् सबैपट्टि दोकानहरू छ, तर हाम्रो मान्छे बजारमै किन्नुपर्ने है। रमिता हेर्नु लागि आएको खास कतिजना त रमिता हेर्नुहोस् बजारमा के हुँदैछ कसो हुँदैछ, त्यो नगर्नुहोस् प्लिज। म दुई हात जोडेर गर्छु है, तपाईँहरूलाई भन्छु, हाम्रो दार्जिलिङमा केही छैन इन्फ्रास्ट्रक्चर हस्पिटलको लागि, मेडिकलमा। हेर्नुहोस् इङ्ल्यान्डमा आज कस्तो भइरहेको छ, अमेरिकामा कस्तो भइरहेको छ, त्यत्रो ठुल्ठुलो सहरहरूमा भइरहेको छ भने हाम्रो दार्जिलिङ के हो यत्रो सहर। अहिले इन्डियामा आज हेर्नुहोस् 591जना भयो है आज मात्रै। र त्यसमा हेर्नुहोस् बाहिर नजाने मान्छे पनि आजदेखि परिरहेको छ त्यसमा। अन्त हामीहरू यहीँ बसिरहेको छौँ, बाहिरबाट खाली पर्छ भन्ने छैन। हामीहरू जहिलेसम्म सोसियल डिस्टेन्स राख्दैनौँ र हामी एकअर्काले टाढो लगाएर हेर्नु बजारमा आइरहेको छ, खुल्ला दिलेगी गरिरहेको छ, एटलिस्ट हातमा पनि ग्लोभ्स लाएर हिँड्दैन है, मुखमा यसो सिम्पल उयो लगाइरहेको छ मास्क, तर पनि एटलिस्ट पुरा छोपेर आउनुहोस्, सौदा किन्नुहोस्। एकअर्कामा अलिक आफैले आफैले बुझेर गऱ्यो भने त भइहाल्यो त सोसियल डिस्टेन्स। हामीहरू बुझ्दैन, ए त्यहाँ एउटाकोमा अलिकति सब्जी कम्ती दाममा भयो त्यहाँ गुरुरु जान्छौँ, किन चाहिँ हामीहरू त्यस्तो गर्नु? हामीले बुझ्दैनौँ। गाउँ गाउँमा त पाइरहेको छ सामान, बजारमा आउनुहोस्, सबै गाउँकोहरूले लोड लोड गरेर लगिराखेको हुन्छ गाडीमा, हामीले देखिराखेको हुन्छौँ होइन। हामीलाई पनि सोख छैन कि बजार घुम्ने, किन भन्दा हामीलाई पनि त अप्ठ्यारो लाग्छ बजार घुम्दा, यिनीहरू चाहिँ घुमिरहेको छ, तर हामीलाई त्यो होइन। हामीहरू किन घुमेको भन्दा हामीलाई माया लाग्छ दार्जिलिङको है, हामीलाई अरू के पनि होइन, दार्जिलिङ जोगोस्, अहिले छैन, भगवान्ले गर्दा पनि त्यस्तो नहोस्। र त्यसले गर्दा हामीले सबैलाई चेतना गर्दैछु, नहिँड्नुहोस्, तपाईँहरू घरमै बसिदिनुहोस्, एकदम सोसियल डिस्टेन्स गरेर किन्नुहोस्। र हाम्रो मान्छेहरू कि फाल्टु चिज पनि किन्नु आइरहेको छ। हेर्नुहोस् बजारमा नि बिजनेस सेन्टर भएको छ, बिजनेस सेन्टर। अहिले नि यस्तो डरलाग्दो दोकानहरू खुल्ला छ कि तपाईँहरू छक्कै पर्नुहुन्छ। जे खोल भनेको छ त्यो पनि खुल्ला छ, नखोल भन्ने दोकान पनि खुल्ला छ। कसले भन्यो भन्दा आज मैले एउटा दोकान हेरेको छु, कसले भन्यो भन्दा पुलिससँग लगेर गएँ र मैले सोधेँ कसले खोल्नु भन्दा पदपत्रे सङ्घले भन्यो। र पदपत्रे सङ्घलाई पनि म बिन्ती गर्छु, दोकान चाहिँ कुन चाहिँ खुल्ला हुनुपर्ने, रासिन दोकान र सब्जी दोकान, दबाई दोकान, दुध दोकान र मासु दोकान, यो 5वटा दोकान हो खास खोल्नु, र फ्रुट्स दोकान पनि हो है। त्यो बाहेक पनि सबै खुल्ला छ। तपाईँहरूले यसरी घुमेर सबैले घुमेर यसरी जत्न चेतना पार्नुहोस्, नभए हामीहरू दार्जिलिङ एकदम सेफ हुँदैनौँ यो प्रकारले हो भने। धन्यवाद।